पल्ट क्यान्सर रोगलाई जीते पश्चात 100 वर्षको उमेरमा पुगेर ओङदी भोटियाले स्वस्थ जीवन जिउनु मृत्युलाई पनि छल गरे जस्तो लाग्छ।
थुत क्यान्सर भयो, त्यो रङ्गापानी 3 महिना बसेर जाति भयो। त्यहाँदेखि फेरि पछि यता गालामा निक्ल्यो क्यान्सर, त्यही क्यान्सर। त्यहाँदेखि उता यो कुनै के हस्पिटल बन्द रहेछ, त्यो उता लगेर त्यहाँ यो काटेर फ्याँक्यो त्यो क्यान्सर चाहिँ।
आफ्नो बारी वरिपरि वन्य प्राणीहरूको यसरी निगरानी र रक्षा गर्छन् यो उमेरमा पनि। उनी पूर्व सिक्किम रिनाक क्योङसा निवासी हुन्। सन् 1957मा तत्कालीन छोग्याल राजशासनमा 30 वर्षको उमेर हुँदा फरेस्ट गार्डको पदमा नियुक्ति भएका थिए। उनले 1987मा अवकाश ग्रहण गरे।
छोग्याल टुरमा जाँदा मलाई लान्थ्यो, उसको ओछ्यानहरू मैले मिलायो भने दिनु भन्थ्यो पर्थ्यो। छोग्यालको पालोमा 56 रुपियाँ थियो, 30 रुपियाँ तलब, 26 रुपियाँ राइस कन्सेसन पाउँथ्यो, त्यो गर्दा 56 पाउँथ्यो। त्यहाँदेखि 56 भए पछि रिटायर हुँदाखेरि चाहिँ मेरो आरओको पे 1360 मात्रै थियो।
रिनाक वरिपरि उनलाई ओङदी बाउ भनेर चिनिन्छ। राजशासन र सिक्किममा प्रजातन्त्रसम्मको हरेक घटनाक्रममा उनी साक्षी हुन्।
त्यो टाइममा ड्युटी गर्दा गाडीमा थिएन, छङ्गु जाँदा हिँडेर जान्थ्यो, उता बोरङ जाँदा हिँडेर, राबङसम्म हिँडेर जान्थ्यो। हामी ड्युटी गर्दा गाडीको कुरै छैन, हिँड्नुपर्छ खालि। नाथाङ जाँदा रङ्गलीबाट घुमेर हिँडेरै जान्थ्यो। फदमचेन बस्यो, फदमचेनदेखि जलुकदेखि फेरि घुमेर उताबाट घुमेर छङ्गुबाट घुमेर फेरि गान्तोक आउँथ्यो।
यो उमेरमा पनि उनको स्मरण शक्ति क्षीण भएको छैन।
एकजना जाँदा भयो नि सराउनु माथि।
कहाँ
कान राम्रै सुन्छन्, दाँत छैन, घर वरिपरि हिँडडुल गरिरहन्छन्, केवल आँखा अलिक कमजोर छ।
बसिरहँदा पनि खुट्टा कक्रिन्छ, हिँड्दाखेरि चाहिँ खुट्टा तन्किन्छ, अन्त सजिलो हुन्छ।
कहाँ जाउँ के गरौँ हुन्छ अरे उसलाई, हिँडिबस्छ।
7 बजीतिर म खाना खान्छु, खाना खाएर यताउता बस्छु। बेलुका चाहिँ 6 बजी खाना खाएर म ओछ्यानमा पसिहाल्छु।
उनको खानपान भने आश्चर्य लाग्दो छ। यसरी खोले बनाएर गोरुको मासु र हड्डीको सुप हरेक पल्टको खानामा हुनुपर्छ।
स्या खालि गोरुको, अरू खाँदैन। अनि माछा कोही कोही बेला फेरेर खाउँ न भन्दाखेरि माछा मन पराउँदैन। त्यो चाहिँ कन्टिन्यू म बजार गएर, म सन्चो नभए पनि गएर चाहिँ ल्याइदिनै पर्छ। हप्तामा 3 किलो चाहिँ चुक्तै सक्छ, उसकै लागि अरूले खाँदैन।
लामो आयु पाउनुको कारण उनले राम्रो स्याहार पाएर पनि हो, जसका लागि उनी भन्दा 30 वर्ष सानो उमेरकी तेस्रो पत्नीले देखरेख गर्छिन्।
4:30मा उठेर उसलाई चिया पुऱ्याउँछु, बिहान चिया पकाएर पुऱ्याउँछु, हर्लिक्स डेली फिटेर दिन्छु। अनि ऊ उठ्छ त्यहाँबाट कुकुर तलबाट कुकुर फुकाएर घुमाउँछ उसले, कुकुर फुकाएर घुमाउँछ। त्यहाँदेखि खाना तयारी, म खाना पकाइहाल्नुपर्छ। 7 बजी खाना हेर्नु है, 7 बजी टक्कै। म चाहिँ उसको सेवामै म चाहिँ कहीँ जान्न नि, कहीँ घुम्नु नि पाउँदिनँ। आफू बिमार छ भने पनि यसो एकछिन आराम गऱ्यो, त्यति नै हो।
यसरी नै उनको छोरी लक्की भोटियाले उपचार गराएकी थिइन्। ओङदी बाउले आफ्नो सरकारी सेवाकाल अति नै निष्ठाका साथ पूरा गरेका थिए। कम वेतनमा सन्तुष्ट थिए।
त्यो टाइम त्यो 56 रुपियाँले अब खानापिना माने रासनहरू पनि पाउँथ्यो, पिक्चर हेर्नु पनि पुग्थ्यो, नानीहरू स्कुल पढाउनु पैसा पनि पुग्थ्यो। अन्त त्यही पैसाले पुरा हुन्थ्यो। अनि यताउता म लबर लुबुर गरेन, म कमाउनेपट्टि चाहिँ ध्यान दिएन, म नोकरीमा ध्यान दियो, तलबले खानु पुग्थ्यो हो।
लाबर लुबर चाहिँ गरेन अरे।
कमाउने मौका पायो, तर मैले कमाउने त्यो त कालो धन्दा चाहिँ म गरिनँ।
उनी अब रिनक वरिपरि एक आदर्श व्यक्तिका रूपमा चिनिन्छ। यसैले उनलाई 100 वर्ष पुगेकोमा सेवानिवृत्त सिक्किम सरकारी कर्मचारी सङ्गठनले नागरिक अभिनन्दन पनि गर्यो।
सिक्किम सेवा निवृत्त सरकारी कर्मचारी कल्याण सङ्घ रिनाक शाखा पश्चिम जिल्ला सिक्किम। आफ्नो स्वास्थ्यको पूर्ण ख्याल राख्ने श्री ओङदी बाबुलाई आज वरिष्ठ नागरिक अन्तर्गत शताब्दी पुरुषको रूपमा विभूषित गर्न पाउँदा सबैलाई हर्षबोध एवं गौरवान्वित बनेको अनुभूति भइरहेको छ।
यस विशेष रिपोर्टको साथमा म जोसेफ लेप्चा।
खै लामो आयु त अब भगवान्को दया हो, भगवान्ले कति दिनसम्म बाँच्नु भन्छ त्यतिसम्म राख्छ, अब भगवान्को दया हो।